म भागिसकेँ है, म भागिसकेँ। भनेछु एकछिनपछि पठाइदिन्छु भन्छ, अहिलेसम्म पठाएन। म भागेको भागाइछु, कता कता जाने बाटो नि 50वटा बाटो छ दाइ।
नेपाली महिलाहरूलाई खाडीका मुलुकमा लैजान बन्देज लगाएको आज 6 वर्ष बितिसकेको छ। विभिन्न बहानाबाजी गरेर दलालले नेपाली छोरी चेलीहरूलाई खाडीका घरहरूमा बेच्ने क्रम भने अझै पनि रोकिएको छैन।
मेरो नाम कञ्चन परियार हो। म करिब कुवेत आएको 4 महिना भयो। मलाई काठमाडौँबाट राम केसी भन्ने एजेन्टले पठाएको हो यहाँ। अनि म आएर चाहिँ उहाँले चाहिँ खास हामीलाई काम चाहिँ 12 घन्टा भनेर पठाउनु भएको हो।
सर सुन्नु न, झिकाउने भनेर पनि ऊ जान मन लाग्यो पठाइदिनु, आउन मन लाग्यो झिकाइदिनु भनेर।
ऊ त्यहाँ काम गर्न नसक्ने स्थिति भयो भने पनि हामीले पैसै तिर्नुपर्ने नेपाल झिकाउन।
त्यो त 6 महिना पुर्याउनु पर्छ सर। 6 महिना नपुर्याए त अफिसले मान्दैन नि त। हामीले पैसा पनि यहाँ जग्गा बेचेर त लगाएको होइन।
तपाईँले मान्छे कति दिनभित्रमा झिकाउनुहुन्छ? बिना शर्त मान्छे नेपाल आउनु पर्यो, यति हो कुरा भनेको सर।
ल आउँछ के सर, तपाईँको आउँछ होइन, नआउने कुरो छैन होइन।
तपाईँ सुन्नु न, तपाईँ राज्यको नियम कानुन नमान्ने होइन, सोझा सिधा नेपालीलाई विदेश पठाउने अनि त्यस पछाडि साह्रो पऱ्यो भन्दाखेरि चाहिँ 2.5 लाख 3 लाख लाग्छ भन्ने, यस्तो पनि कानुन हुन्छ सर?
तपाईँले पनि
यस्तो पनि नियम हुन्छ तपाईँको?
ए सर सुन्नु।
त्यो बहिनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कति दिनमा झर्छ यति भनिदिनु पर्यो।
लाग्छ सर, हप्तादेखि 15 दिनसम्म लाग्छ हेर्नुहोस् हो। 15 दिनभित्रमा त्यो आउँछ, यसरी बुझ्नुहोस् तपाईँले हो।
मेरो विनम्र अनुरोध है, यो घरेलु कामदारमा छोरी चेली पठाउने काम बन्द गर्नुहोला सर। यसरी कमाउनु भनेको आफ्नो छोरी चेली बेचेर कमाए जस्तै हो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, सरकारले घरेलु कामदारका रूपमा नेपाली महिलाहरूलाई खाडीका मुलुकमा लैजान बन्देज लगाएको आज 6 वर्ष बितिसकेको छ। विभिन्न बहानाबाजी गरेर दलालले नेपाली छोरी चेलीहरूलाई खाडीका घरहरूमा बेच्ने क्रम भने अझै पनि रोकिएको छैन। दर्शकवृन्द, हामीलाई खाडीका घरहरूबाट नेपाली छोरी चेलीहरूले रुँदै वेदनामूलक भिडियो पठाएको तपाईहरूलाई बेला बखत हामीले देखाइरहेका छौँ र कैयौँ छोरी चेलीको हामीले उद्धार पनि गरिसकेका छौँ। आज हामीलाई वाट्सएपमा त्यस्तै एउटा भिडियो आएको छ। खास गरी पोखरा घर भएकी कञ्चन परियार, जो विगत 4 महिना अगाडि दलाल मार्फत कुवेत पुगेकी थिइन् र उनको अवस्था अहिले एकदमै चिन्ताजनक रहेको छ। उनले हामीलाई भिडियो सन्देश मार्फत पठाएको यो भिडियो हामी तपाईहरूमा सर्वप्रथम राख्नेछौँ र त्यस पछाडि एजेन्ट भनिएका राम केसी जो काठमाडौँ बस्छन् उनीसँग गरिएको कुराकानी पनि हामी राख्नेछौँ र के गर्न सकिन्छ यी पीडित नेपाली चेलीलाई नेपाल झिकाउनको लागि हामी सम्बन्धित निकाय मार्फत पहल पनि गर्नेछौँ। सर्वप्रथम हामीलाई कञ्चन परियार, जो हाल कुवेतमा पीडित अवस्थामा जीवन बिताउन बाध्य रहेकी छिन्, उनले पठाएको यो भिडियो सन्देश तपाईहरूमाझ जस्ताको तस्तै राख्न गइरहेका छौँ।
नमस्ते, मेरो नाम कञ्चन परियार हो। म करिब कुवेत आएको 4 महिना भयो। मलाई काठमाडौँबाट राम केसी भन्ने एजेन्टले पठाएको हो यहाँ। अनि म आएर चाहिँ उहाँले चाहिँ खास हामीलाई काम चाहिँ 12 घन्टा भनेर पठाउनु भएको हो। 12-13 घन्टा भनेर पठाउनु भएको। यहाँ आएपछि 18-19 घन्टा रहेछ काम गर्ने चाहिँ। अनि उहाँले चाहिँ क्लिनरको काम हो बहिनी भन्नुभएर पठाउनु भएको हो। तर यहाँ आइसकेपछि चाहिँ बच्चा हेर्ने, घर सर सबै सफा गर्ने, सबै गर्नुपर्ने रहेछ। अनि काम पनि जसोतसो मैले 4 महिनासम्म, 2 महिनासम्म त मैले जसोतसो काम गरिरहेको थिएँ। अनि काम गर्दा पनि मैले राम्रोसँगै काम अब गरेको थिएँ, तर मैले काम गर्न पनि सकिनँ धेरै। अनि मलाई गाह्रो भयो दाइ, मलाई निकाल्नु भन्दाखेरि निकाल्दा नि निकाल्नुहुन्न। अनि म निकाल्दा पनि निकाल्नु हुँदैन। अनि मैले फोन गर्दाखेरि ल ल बहिनी 1-2 दिन बस अनि म निकाल्छु भन्नुहुन्छ, तर निकाल्दै निकाल्नु भएन। अनि करिब 3 महिनादेखि मलाई स्यालेरी पनि दिएको छैन। 3 महिनादेखि स्यालेरी नदिएपछि मैले उहाँलाई भने दाइ मलाई स्यालेरी पनि दिएको छैन भन्दाखेरि ल ल बहिनी हुन्छ म कुरा गर्छु मात्रै भन्नुहुन्छ। अनि उहाँले चाहिँ फोनै उठाउनुहुन्न। मैले फोन हान्दाखेरि फोन उठाउनु हुँदैन। अनि नेपाल निकाल्नु भन्दाखेरि चाहिँ 3 लाख पैसा ले भनेर भन्नुहुन्छ। अनि म अस्ति साह्रै गाह्रो भएर म यहीँ सुतेँ, रुममा सुतिरहेँ। म काम गर्न उठ्न सकिनँ। बिरामी भएर पनि एकदम टाउको दुख्ने, घुमाउने, चक्कर आउने भएर चाहिँ म सुतेँ। अनि सुतिसकेपछि साउनी आउनुभयो। साउनी आएर चाहिँ उठ भन्नुभयो। मलाई गाह्रो भयो भनेर मैले भनेँ। अनि भनिसक्दाखेरि चाहिँ उहाँले यस्तोमा 3 चोटि हान्नुभयो। यस्तोमा चाहिँ अनि 3 चोटि हानिसकेपछि नि मैले उठेँ, म काम गरेँ। मैले काम गर्न पनि म सकेको छैन। म आफ्नै बलले अलिअलि बलले मात्रै काम गरिरहेको छु। अहिलेसम्म काम गर्न पनि सकेको छैन। मलाई जसरी हुन्छ त्यसरी नेपालसम्म निकालिदिनु। राम केसीले भन्छ, त्यो एजेन्ट मलाई पठाएको एजेन्टले भन्छ 3 लाख, करिब 3 लाख पैसा ले भन्छ। तर 3 लाख पैसा हामीसँग छैन, किनभनेदेखि हामी एकदम दुःख पाउने घरको मान्छे हो। एक छाक खान पनि हामीलाई गाह्रो हुने मान्छे हो। जसरी हुन्छ त्यसरी मलाई नेपाल चाहिँ निकालिदिनु। सुत्न पनि टाइममा छैन, खाना पनि टाइममा छैन। मैले आज 3 दिन भयो खाना नखाएको पनि। अन्नको मुख त मैले करिब 3-4 दिनै भयो मैले अन्नको मुख नदेखेको। कहिले पानी, कहिले एउटा दुइटा चाउचाउ हुन्छ, त्यो एउटा दुइटा चाउचाउ खाएर मात्रै सास धानेको छु। खाना र सुत्नको टाइम हुँदैन। 3 घन्टा 4 घन्टा मात्रै हो सुत्ने, अरू सबै काम मात्रै गर्नुपर्छ। अनि मलाई जसरी हुन्छ त्यसरी नेपाल निकालिदिनु होला। यो भिडियो चाहिँ नेपाल सरकारसम्म पुर्याइदिनु होला र पत्रकार दाईहरूलाई पनि हेर्नु होला र मलाई जसरी हुन्छ त्यसरी नेपाल निकाल्ने कोसिस गर्नुहोला। म नेपालमै आएर बरु जे गरेर भए पनि म नेपालको माटो टेकेर मर्न चाहन्छु। मेरो छोरी सानो छ, उसको लागि नै भनेर म यहाँ आएको हो। तर मेरो छोरीको भविष्य पनि केही बन्ला भनेर फ्री भिसा भनेर आइयो। अब सबै कुरा उहाँले नै गर्नुभयो। फ्री भिसा भनेर टिकटदेखि लिएर सबै कुरा उहाँले गर्नुभएको। तर राम्रो छ काम, स्यालेरी टाइममा दिन्छ। भोलि तिमीहरूलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने म सबै कुरा म गर्छु बहिनी भनेर भन्नुभयो। हुन नि हो, राम्रै होला भनेर आइहाल्यो। यहाँ आएपछि थाहा भयो मलाई 3 महिनाको स्यालेरी पनि दिएको छैन। अनि अफिसमा पनि मैले कन्ट्याक्ट गरेँ, मलाई गाह्रो भयो, म काम गर्न पनि सकिनँ, मलाई स्यालेरी पनि दिएको छैन 3 महिनादेखि भन्दाखेरि चाहिँ अफिसको मान्छेले चाहिँ त्यहीँ काम गर, दिन्छ तिमीलाई स्यालेरी, त्यहीँ काम गर मात्रै भन्छ, अरू केही भन्दैन। यस्तो गाह्रो भयो भन्दाखेरि पनि के अरे केही भन्दैन, अफिसको मान्छेले पनि त्यहीँ बस भन्छ। त्यही कारणले चाहिँ मैले मेरो घर फ्यामिलीतिरबाट चाहिँ मिडियासम्म जानु, मिडियाहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशले चाहिँ मैले एकदम ठुलो आश लिएर चाहिँ तपाईँहरूलाई यो भिडियो पठाउँदैछु। मलाई जसरी हुन्छ त्यसरी मलाई नेपाल निकालिदिनु होला, त्यही भन्न चाहन्छु।
दर्शकवृन्द, हामीले यो भिडियो प्राप्त गरिसके पछाडि एजेन्ट भनिएका राम केसीसँग पनि कुराकानी गरेका छौँ। खास गरी राज्यले घरेलु कामदारका रूपमा नेपाली छोरीचेलीलाई खाडीका घरहरूमा पठाउन बन्देज लगाएको आज 6 वर्ष बितिसक्दा पनि दलालहरूले दुई पैसाको लागि हाम्रा छोरीचेलीहरूलाई खुलेआम बेचिरहेका छन्। अनि राज्य पक्ष भने सबै कुरा थाहा पाएर पनि अनभिज्ञता प्रकट गर्छ अथवा भनौँ केही थाहा नपाएको जस्तो नाटक मञ्चन गर्छ। आज हामी दलाल भनिएका राम केसीसँग फोनमा गरिएको सम्पर्क तपाईहरूमाझ राख्नेछौँ। हामीले उनलाई स्पष्ट भनेका छौँ, तपाईले कञ्चन परियारलाई नेपाल झिकाउनु पर्यो, तपाईले किन बेच्नुभयो हाम्रो छोरी चेली, अथवा भनौँ तपाईले जुन करतुत गरिराख्नु भएको छ यसको विरुद्ध हामी जान्छौँ र तपाईले सजाय भोग्नुपर्छ, अन्यथा तपाईले कञ्चन परियारलाई तुरुन्तै नेपाल झिकाउनु होला भनेर हामीले गरिएको फोन सम्पर्क तपाईहरूमाझ जस्ताको तस्तै राख्न गइरहेका छौँ अबको क्रममा। हेलो,
हेलो,
राम दाई नमस्कार।
नमस्कार, को बोल्नुभयो?
दाई म कञ्चन परियारको दाई बोल्दैछु।
हजुर,
हजुर कता हुनुहुन्छ दाई?
म काठमाडौँ।
ए त्यही त दाई, बहिनीलाई गाह्रो छ काम गर्न भनेर।
सुन्नु, सबै कुरो त्यहाँ भइसकेको छ होइन।
हजुर हजुर
अनि त्यहाँ के छ भने त्यहाँ 3 पटकसम्म अफिसले चाहिँ त्यसलाई घरको मालिकलाई फोन गर्यो होइन, त्यसले फोन उठाएको छैन।
हजुर हजुर हजुर
फोन नउठाएपछि उसले पुलिस केस कम्प्लेन गरिसकेको छ अफिसले, प्रक्रिया पुर्याएर ल्याउनु पर्छ।
हजुर हजुर
हेर्नुहोस् है, कञ्चनलाई जहाँसम्म कि या त आज या त भोलि सन्डे है, फ्राइडे र स्याटरडे त्यहाँ छुट्टी हुन्छ।
हजुर हजुर
जहाँसम्म मेरो ख्यालमा लाग्छ भोलिसम्म कञ्चनलाई अफिस ल्यायो भने उता अन्तिकोमा लान्छ होला है।
हजुर।
अब 1-2 दिन नआत्तिनुहोस्, मैले पुरै फुल्ली कोसिस गरिरहेको छु त्यहाँ है।
भनेको सर अर्को काममा, अर्को घरमा?
अर्को घरमा भन्नाले पनि उहाँ एकजना अर्को बहिनी हुनुहुन्छ नि, हाम्रो बर्दियाको बहिनी हुनुहुन्छ नि, तपाईँहरूकै नातपातमा बिहा भएको छ नि, आन्टी भन्छ उसले, हो उहाँसँगै पठाइदिनु लाग्छ।
अँ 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 के नेपाल पठाइदिनुहुन्छ?
होइन, त्यही अर्को घरमा आफूले काम गर्ने ठाउँमा लिएर जानुहुन्छ क्या।
ए अनि बहिनीले त कामै गर्न सक्दिनँ, भर्सक घर झिकाइदिए हुन्थ्यो दाइले भनेर रोएर फोन गर्छ क्या।
यस्तो सर सुन्नु न, झिकाउने भनेर पनि ऊ जान मन लाग्यो पठाइदिनु, आउन मन लाग्यो झिकाइदिनु भनेर के हुन्छ भन्नुहुन्छ भने त्यो हो। पहिला पनि भनेको सक्दैन भने नजाऊ हो।
अँ
हो ठिक छ, त्यहाँ पनि खासै अहिले के छ, उसलाई 3 महिना सेलरी देखाएन, सेलरी अब त्यहाँबाट आएपछि अफिसले दिने हो। हेर्नुहोस् है, त्यहाँ त किन भनेपछि उसको पैसा काटेर दिन्छ उसले, अफिसले भनेको छ, हाम्रो त्यो टेन्सन छैन।
अँ अँ अँ
सेलरीको बारेमा फोन गर्दाखेरि त्यो म्याडमले फोन उठाइन्छ है, उसले जाने सबै जाने त्यहाँ गर्ने काम कम्प्लेन गरिसकेको छ अफिसले।
अँ। त्यही त दाइ, 3-4 महिनाको सेलेरी पनि दिएको रहेन रहेछ, अनि घरमा पनि एकदम गाह्रो छ भन्दै थियो।
सुन्नु, त्यो सेलरी त मजाले पाउँछ बहिनीले, गाह्रो केही पनि छैन। त्यो बहिनीले भनेको हो सेलरी पाएन, हाम्रो मान्छेले खाना सेलरी सबै पाउनुपर्छ हो, कसैले पनि ठिक छ।
होइन, घरमा एकदमै गाह्रो छ अरे दाइ, त्यो घरमा रुँदै फोन गरिरहेछ।
अब अफिस आउन दिनुहोस्, अफिस आएपछि म त्यहाँ अब के हुन्छ त्यसको कुरा गरौँ नि त है।
त्यो सेलेरी चाहिँ कसले दिने हो दाइ?
सेलरी अफिसबाट पाउँछ।
अफिसले नै दिने हो?
ल ल,
अनि दाइ यो नेपाल झिकाउन मिल्दैन?
अब म यो कुरो अहिले गरौँला, अहिले म बाहिर छु है, अहिले फोन गर्छु।
होइन दाइ सुन्नु न, यो एकदम रोएर फोन गरिरहेछ, झिकाइदिए हुन्थ्यो कि।
ल ल, म गर्छु। हेलो,
हेलो दाइ,
हजुर
त्यही त के गरौँ दाइ, कति पैसा लाग्छ, बरु हामी नेपालै झिकाउँछौँ,
हजुर,
के गरौँ दाइ?
त्यो अन्टीलाई सोध्नु कति लाग्छ भन्ने कुरो उहाँलाई सबै थाहा छ।
को आन्टी?
अर्को पोखराको हुनुहुन्छ नि, जो कञ्चनको अन्टी, उहाँलाई सोध्नु न।
त्यो त हजुर होइन, अनि बहिनीले त फेरि हजुरलाई सोध्नु, तपाईँले पठाएको भन्नुहुन्छ र नि।
उनीहरूले अन्टीलाई थाहा छ सबै कुरो, सोध्नु न, अन्टीलाई सोध्नु होइन। आज या सके आज, नभए भोलि कञ्चन त्यहाँ अफिस आउँछ।
सुन्नु न दाइ, अब आन्टीलाई कसलाई कसलाई भन्दा पनि नि अब बहिनी विदेशमा बस्न नसक्ने भइसक्यो पछाडि होइन, तपाईँले पनि घरको काममा पठाउनु भएको रहेछ, अब त्यसरी घरको काममा नपठाइदिएको भए हुन्थ्यो। अहिले
किन घरको काम त्यहाँ जाने भन्ने घरकोलाई थाहा थिएन र पहिला?
होइन, उसलाई त थाहा थियो, तर तपाईँहरू जतिको मान्छेलाई त झन् धेर थाहा थियो नि त।
तपाईँहरूलाई पनि सबैलाई फोन गरेर आएको हौँ भनेर यहाँ कुरा गरिराखेको बहिनीले सबै एकजनाको बहिनी पनि पुर्याउन आएकै हो होइन।
होइन दाइ, मलाई चाहिँ थाहा थिएन दाइ।
सुन्नुहोस्, हामी बोलाउन गएको होइन होइन। तपाईँको चाहिँ मैले चिनेको पनि होइन। तपाईँको चाहिँ उसैको अन्टीले चाहिँ मेरो छोरीहरू छन् जान्छन् भनेर त्यसरी बोलाएको हो। मलाई त त्यहाँ मैले चिनेको त होइन, हेर्नुहोस् होइन।
हजुर हजुर।
ठिक छ, अब त्यो सेलरी पाएको छैन, अफिसमा आएर उसले सबै सेलरी पाउँछ, एक दिन काम गरे पनि पैसा पाउँछ।
त्यो भने सुन्नु न, अब त्यहाँ घरमा, त्यो घरमा गाह्रो भइसक्यो पछाडि अब सुन्नु न, अब काम गर्न नसक्ने हुँदाखेरि तपाईँहरूले झिकाइदिन मिल्दैन भने आएको।
सुन्दै ठिक छ, त्यो झिकाउनलाई यस्तो हो नि त, अब यताबाट गएको खर्च सबै तिर्नुपर्छ। हेर्नुहोस्, नर्मल 6 महिना चाहिँ 6 महिना काम गरेपछि आफ्नो टिकट काटेर आइने हुन्छ होइन।
हजुर।
अब त्यहाँ 6 महिना नपुगन्जेलसम्मलाई अब यहाँबाट गएको सबै खर्च तिर्नुपर्छ।
कति जति भेट्ला दाइ?
अब त्यही 2-2.5 लाख रुपियाँ भेट्छ,
भनेको 2 लाख रुपियाँ भयो भने चाहिँ तपाईँले बहिनी झिकाइदिनुहुन्छ?
समथिङ 2.5 लाख रुपियाँ भेट्छ। हेर्नुहोस्, किनभने तपाईँको फेरि उताबाट फर्किने टिकट पनि त काट्न पर्यो, 2.25 लाख जति यता खर्च भएको छ हो।
अँ अँ।
अब उताबाट चाहिँ तपाईँको यहाँबाट पासपोर्ट बनाउँदा बस्दा खाँदा त्यो सबै जोड्ने त 2.5 लाख क्रस गर्छ हो। त्यो कुरो त भएन।
त्यही त, यस भनेपछि 2.5 लाख भयो भने चाहिँ तपाईँले झिकाइदिनुहुन्छ?
सुन्नुहोस्, मैले झिकाउने भन्दा नि उहाँ अन्टीसँग कुरा गर्नुहोस् होइन।
अँ
अब झिकाउनलाई हामीले नझिकाउने, झिक्नै आउँदै पाइन्न भन्ने कुरो हुँदैन हेर्नुहोस् होइन, आउन पाइन्छ।
अँ अँ
अब पहिला आज या भोलि चाहिँ नि उसलाई अफिस आज सके भोलि सन्डेकै ल्याउँछ होला अफिसमा।
अँ
अफिसमा ल्याएपछि अनि कुरा गर्नुहोस् उहाँसँग,
अँ सन्डेसम्म ल्याएन भने चाहिँ तपाईँले झिकाइदिने हो दाइ?
अन्टीसँग होइन। नै सन्डेको अफिसमा आउँछ क्या, मैले भनिसकेको छु अफिसलाई।
ठिक छ दाइ, अब राम्रो भयो भने त भएन होइन, अब त्यहाँ काम गर्न गाह्रो भयो, कामै गर्न नसक्ने पऱ्यो भने त अब
सुन्नुहोस् न सर, सुन्नु न, मेरो हामीले पठाएको मान्छेलाई गाह्रो साह्रो भयो भने हामी आफै बोल्छौँ क्या, तपाईँहरू घरको भन्दा पनि हामी आफै कम्प्लेन गरिरहन्छौँ त्यहाँ हो।
तपाईँ गाह्रो छैन भन्नुहुन्छ, बहिनी उता रुँदै फोन गर्छ, अनि के गर्ने?
ठिक छ, अब त्यही गाह्रो छ भनेर त त्यहाँ सबै प्रक्रिया पुर्याएर अफिसमा ल्याउँदैछ त। अनि उसले चाहिँ सके
ठिक छ दाइ, सुन्नु न, अब तपाईँले सार्दाखेरि राम्रो ठाउँमा भयो भने ठिक छ, होइन भने त हाम्रो मान्छे तपाईँले झिकाइदिनुपर्छ नि, गाह्रो भयो भने त कसरी त्यहाँ।
हो, त्यही भएर राम्रो ठाउँ छ भनेर अन्टीले आफै लिएर जान लाग्नु भएको छ आफ्नै काम गर्ने ठाउँमा हो, ल्याइदिनु म लिएर जान्छु भन्नुभएको छ।
अँ
ठिक छ लैजानु भनेर भनेको छु मैले।
अँ
नै हामी घरै ल्याउँछौँ भने पनि त्यो त ठुलो कुरो भएन हेर्नुहोस् है।
यस्तो हो क्या दाइ, मैले चाहिँ थाहा पाएको भए होइन यसरी म घरको काममा जान पनि दिन्न थिएँ है। अब राज्यले रोकेको उसमा तपाईँहरूले दुई पैसाको लोभले अब यसरी मान्छे
किन तपाईँको यहाँ 2 महिना 1.5-2 महिनासम्म काठमाडौँ बस्दाखेरि तपाईँहरूलाई थाहा थिएन र?
त्यो थाहा नभएरै हो, थाहा नभएरै हो,
ऊ त घरमा सबैलाई आमासँग कुरा हुन्थ्यो, सबैसँग कुरा हुन्थ्यो, त्यसरी गरेको छु।
यस्तो हो नि त।
हामीले पनि त्यसरी पठाउँदैन हेर्नुहोस् हो। सबै आमा बाउलाई मैले सबलाई दिदीहरूलाई सबलाई सोधेर आएको हो, सबैले उहाँ फोन गरिरहेको थिएँ।
ल सुन्नु न, अनि अन्तिममा केही भएन,
आमासँग मैले पनि कुरा गरेको छु होइन।
उता उता ल केही भएन, बस्नै सकेन, काम गर्नै सकेन होइन, तपाईँले चेन्ज गर्दा पनि गाह्रै भयो, ऊ बिरामी पऱ्यो भने पनि पैसै तिर्नुपर्ने आउनको लागि चाहिँ।
ए सर, अब तपाईँ पनि यहाँ हुनुहुन्छ, म पनि यहीँ छु हो।
अँ
अब बिमारी नभएको मान्छे पनि म बिमारी छु म मरिहाल्छु भन्नलाई त्यसरी ढाँटे पनि त सकिन्न हेर्नुहोस् होइन।
अँ
त्यहाँ बिमारी भनेर चाहिँ तपाईँको रुगाखोकी टाउको दुख्ने सामान्य यस्ता रोग त हुन्छन् हेर्नुहोस् हो।
होइन, ऊ पनि त कमाउन गएको, राम्रो भएको भए किन ऊ अनि आउँछु भन्थ्यो होला र?
सुन्नु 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 न, अब यो टाउको दुख्ने ज्वरो, झाडा पखाला लाग्ने यी भनेका सामान्य हुन् हो। ठुलो रोग चाहिँ तपाईँको चाहिँ डिप्रेसन भयो, टिबी भयो, अब तपाईँको यस्तो ब्लड सम्बन्धीको एचआइभी सेचआइभी भयो, यस्तो रोगहरू भयो भने त उसले आफै बलक हानेर वहाँबाट तुरुन्तै टिकट गर्छ हेर्नुहोस् है। त्यस्तो होइन, त्यही पनि अरू हुन्छ मान्छेलाई, कोही पेटको रोगी हुन्छ, कोही टाउको रोगी हुन्छ, त्यो नदेखिने रोग पनि हुन्छ हो।
सुन्नु न, मैले भनेको चाहिँ ऊ त्यहाँ काम गर्न नसक्ने स्थिति भयो भने पनि हामीले पैसै तिर्नुपर्ने नेपाल झिकाउन।
त्यस्तो त्यो त 6 महिना पुर्याउनु पर्छ सर। 6 महिना नपुर्याए त अफिसले मान्दैन नि त। हामीले पैसा हामीले पनि यहाँ जग्गा बेचेर त लगाएको होइन, वहीँ अफिसले ल ठिक छ पठाइदिए भनेर।
होइन, मैले नबुझेको तपाईँलाई सुन्नु न, राज्यले नै प्रतिबन्ध गरेको कुरामा तपाईँहरू मान्छे अब ललाइ फकाइ पठाउने अनि यस्तो कुरा त कहाँ भएर?
ए सर, यो कुरो नगर्नुहोस् मसँग है, तपाईँको त्यो अन्टीसँग कुरा गर्नुहोस्। म ललाइ फकाइ गर्न गएको होइन। तपाईँसँग पनि फोन भएको छ, तपाईँले पनि त्यतिखेर कुरो गर्नु भएको छ।
सुन्नु न, कुरा भएको छैन, कुरा भएको छैन, सुन्नुहोस् न तपाईँले
अहिले तपाईँले त्यस्तो कुरो बरु हुन्छ? किन भएको छैन? तपाईँसँग पनि दाइसँग कुरो भएको छ, आमासँग कुरो भएको छ भनेर त्यो अन्टीले सबैले यहाँ अङ्कल अन्टी आएर सबैले लिएर आएको, म त खोज्न गएको होइन नि त। तपाईँले राज्यले पठाउन नमिल्ने, तपाईँले पहिला घरको मान्छेले पठाउन मिल्ने, अहिले चाहिँ तपाईँले राज्य
सुन्नु न, घरको मान्छेले पठाउन मिल्ने भने पनि राज्यले पठाउन नमिल्ने कुरामा तपाईँले चाहिँ कसरी पठाउनु भयो?
हो, तपाईँले कसरी घरबाट पठाउनु पर्दैन तपाईँले? सुन्नु न सर, हो राम्रो कुरो गर्नुहोस् कि यो राज्यका कुरै नगर्नुहोस्।
सुन्नु न, सुन्नु न, त किन कुरा नगर्ने सर?
तपाईँले उहाँ अन्टीले नै उहाँ तपाईँको अन्टीले ल्याउनु भएको त्यो अन्टीसँग कुरा गर्नु नि त।
तपाईँले सुन्नु न, तपाईँलाई राज्यले रोकेको कुरा तपाईँले मान्छेलाई सुन्नु न, मान्छेलाई विदेश पठाएर तपाईँ पैसा कमाउने अनि अहिले गाह्रो पऱ्यो भने पैसा बिना हुँदै हुँदैन भन्ने?
किन तपाईँको अफिस ल्याएर चाहिँ लाँदैछ, उहाँ अन्टीले लाँदैछ भनेपछि तपाईँ एक दुई दिन होल्ड गर्न सक्नुहुन्न?
आन्टीले होइन नि, तपाईँले लानुभएको नि विदेश त,
ए सर, म गएको छैन कि विदेश, अन्टीले पठाइदिए भनेर अन्टीले बोलाएर ल्याएर मैले पठाइदिएको, सुन्नुभयो?
पठाइ त दिएको त तपाईँले नै हो नि त। तपाईँले दुई पैसा कमाउनु भयो, अहिले अब गाह्रो पर्दाखेरि चाहिँ पैसा नतिरिकन हुँदैन भन्नुहुन्छ।
ल, अनि तपाईँको मान्छेले अहिलेसम्म 3-4 महिनामा पनि त कमायो होला नि त सर।
त्यो कमाएको पैसा कहाँ उसले पैसा पाएको छ त?
त्यो त म एक एक हिसाब दिन्छु तपाईँलाई, त्यो पाएन भने म त त्यो अफिसबाट सबै पाउँछ, त्यसको लागि त ढुक्क हुनुहोस्।
सुन्नु सर, बाई the way सुन्नुहोस् है सर, सुन्नु सर, तपाईँलाई म अब सिरियसली एउटा कुरा भन्छु है, याद गर्नु होला।
त्यो त एक दिन एक हजुर।
म मिडियाबाट किशोर श्रेष्ठ बोल्दैछु र मलाई त्यो बहिनीले विदेशबाट फोन गरेर बारम्बार रोएर मलाई यहाँ गाह्रो पऱ्यो दाइ, मलाई अहिले एजेन्टले मेरो व्यवस्था गर्यो भनेर उसले रोएर मलाई भोइस मेसेज पठाएर भिडियो कल गरेर है यो सबै कुरा गरिरहेछ।
होइन,
मैले यो सबै कुराहरू तपाईँको कुराहरू मैले सम्बन्धित निकायमा राखिदिन्छु। तपाईँहरूले यो राज्यलाई सुन्नु न, राज्यलाई तपाईँहरूले जबकि राज्यले खाडी मुलुकमा घरेलु कामदारमा मान्छे नपठाउनु भनेर आज रोकेको कति वर्ष भयो भन्नुहोस् त तपाईँहरू?
नै सर, हजुर। हजुर
अनि दुई पैसा हुन्छ भनेर घरेलु कामदारमा मान्छे पठाउने, अनि गाह्रो पर्यो भन्दाखेरि तपाईँ मान्छे नझिकाउने?
सर, मैले सुन्नु सुन्नु, घरेलु तपाईँ मिडियाको मान्छे, तपाईँलाई भनेको त्यो ठिक छ हो। तपाईँको चाहिँ नि उसलाई चाहिँ नि घरमा निकाल्दैछ, अफिसमा भनिदिइसकेको छु, सन्डेसम्म उसले अफिस ल्याइदिन्छु भनेको छ।
सुन्नुहोस् न, तपाईँले अफिस ल्याउने गर्ने त्यो यो सबै कुराहरू होइन कि ऊ बिरामी छ, बिरामी भएको मान्छेलाई तपाईँले अफिस ल्याउने फेरि काम लाउने यी सबै कुराहरू गर्नुहुन्छ भने हामी निकाय मार्फत पहल गर्न सुरु गर्छौँ है।
सुन्नु सुन्नु भन।
होइन भने तपाईँले मान्छे कति दिनभित्रमा झिकाउनुहुन्छ? बिना शर्त मान्छे नेपाल आउनु पर्यो, यति हो कुरा भनेको सर।
ल आउँछ के सर, तपाईँको आउँछ होइन, नआउने कुरो छैन होइन। पहिला त्यो अफिसमा पर्सि ल्याइ पुर्याउँछ, ल्याएपछि तपाईँ चाहिँ ठिक छ, त्यसको अन्टीले लगेछ भने ठिक छ, अन्टीसँग जान्छु भनिरहेछ हो।
सुन्नु न, तपाईँले कस्तो कुरा बुझ्नुहुन्न, सुन्नु न, मैले तपाईँलाई अन्तिमचोटि भन्दैछु सर है।
सुन्नु सुन्नु।
तपाईँले मेरो बारेमा थाहा छैन भने युट्युब च्यानलमा गएर हेर्नुहोस्, युवा मन नेपाल भन्ने है। हामीले अस्ति भर्खरै पनि कुवेतबाट एउटा महिलालाई त्यसरी नै उद्धार गरिसकेका छौँ।
हजुर हजुर।
अब तपाईँले पहल गर भन्नुहुन्छ भने हामी यो सबै प्रमाणसहित हामी वैदेशिक रोजगार विभाग जान्छौँ, होइन? होइन, यो सबै नगर्नुहोस्, तपाईँको मान्छे आउँछ हामी झिकाइदिन्छौँ भन्नुहुन्छ भने हामी कुनै पनि पहल गर्दैनौँ।
ए सर, हामीलाई झिकाउन पर्ने त्यति अप्ठ्यारो पनि छैन। एउटा कुरो सुन्नुहोस् है, हामीले सुन्नु सुन्नु
अप्ठ्यारो छैन, तर तपाईँको कुरा भनेको पैसामा छ। सुन्नुहोस् न सर, म तपाईँसँग दोहोरो कुरा गर्दिनँ सर, सुन्नुहोस्।
सुन्नुहोस् न, मैले पैसाको नै तपाईँसँग मैले
नेपाल सरकारले घरेलु कामदारमा, सुन्नुहोस् है, नेपाल सरकारले घरेलु कामदारमा कुनै पनि नेपाली चेलीहरूलाई जानको लागि प्रतिबन्ध गरेको छ, लानको लागि प्रतिबन्ध गरेको छ। तपाईँहरूले होइन दुई पैसा हुन्छ भनेर लग्नुभयो, तर समस्या परिसके पछाडि घर फर्किनको लागि चाहिँ तपाईँहरूलाई पैसा लाग्ने, लाँदाखेरि चाहिँ एक रुपियाँ नलाग्ने, यस्तो पनि हुन्छ सर?
ए सर, तपाईँले त्यो तपाईँले पनि नै
तपाईँ सुन्नु न, तपाईँ राज्यको नियम कानुन नमान्ने होइन, सोझा सिधा नेपालीलाई विदेश पठाउने अनि त्यस पछाडि साह्रो पऱ्यो भन्दाखेरि चाहिँ 2.5 लाख 3 लाख लाग्छ भन्ने, यस्तो पनि कानुन हुन्छ सर? यस्तो पनि नियम हुन्छ तपाईँको?
ए सर सुन्नु सुन्नु, तपाईँलाई जसरी भने नि भन्ने, तपाईँ उसको पक्षको मात्रै कुरा नसुन्नुहोस् न, हाम्रो पनि सुनिदिनुहोस् के सर हो।
पक्ष विपक्षको कुरा होइन, सुन्नुहोस् न, म तपाईँसँग होइन प्रतिवाद गर्दिनँ पनि, केही पनि कुराहरू मलाई तपाईँसँग गर्नु छैन।
तपाईँ एउटा सुन्नु सुन्नु, तपाईँ एउटा मिडियाको मान्छे हो।
जुन अवस्थामा त्यो बहिनीले मलाई भिडियो पठाएको छ, तपाईँको वाट्सएप होला, म त्यो पठाउँछु, हेर्नु होला त्यो बहिनीको अवस्था कसरी रोएर पठाएको छ, के छ। मलाई बारम्बार यति धेरै फोन गरेर चाहिँ मैले तपाईँलाई फोन गर्न बाध्य भएको हो।
ठिक छ, तपाईँले गर्नुभयो राम्रो कुरो हो, तपाईँले गर्दा हामीसँग तपाईँ
मलाई तपाईँले एउटा कुरा सुन्नुहोस् न, तपाईँले मलाई यति कुरा भनिदिनु पर्यो, त्यो बहिनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कति दिनमा झर्छ, यति भनिदिनु पर्यो।
लाग्छ सर, हप्तादेखि 15 दिनसम्म लाग्छ हेर्नुहोस् हो, 15 दिनभित्रमा त्यो आउँछ, यसरी बुझ्नुहोस् तपाईँले हो,
15 दिनभित्रमा ऊ नेपाल आउँछ नि?
मजाले आउँछ। तपाईँले चाहिँ त्यस्तो अल्टिमेटम दिने कुरो चाहिँ नगर्नुहोस्। हामीले कसैलाई जब हो, तपाईँले एउटा कुरो भन्ने ठिकै पनि हो।
ए सुन्नु न, तपाईँले यो कुरा मसँग चाहिँ नगर्नु होला क्या, त्यही बहिनीको दाइ भाइसँग गर्नु होला।
सुन्नु सर,
हामीले जबरजस्ती लगेको होइन, यताउता नभन्नु होला क्या सर। तपाईँले पनि देशको नियम कानुन मान्नुपर्छ, बुझ्नु भएन? जबरजस्ती लगेको होइन भन्ने कुरा नगर्नुहोस् न सर।
नै मान्न त तपाईँले पनि पर्छ सर, मैले पनि पर्छ, सबैले मान्नुपर्छ के हो, मान्न सबैले पर्छ। सम्झेपछि ऊ यो विदेश पठाउने काम र बिहे गराउने काम उस्तै उस्तै हो, सुन्नुभयो हो। राम्रो भएपछि ठिक छ, हामीले दुःख गरेछौँ कमाएछौँ भन्छ हो। अनि सुन्नु सुन्नु
सुन्नु न, मैले तपाईँलाई के भनेको भने ठिक छ, तपाईँले राम्रो हुँदाखेरि कमाउनु गर्नु, तपाईँले पनि दुई पैसा कमाउने हो, ठिक छ सर, तपाईँले पनि कसैलाई फ्रीमा उद्धार गर्ने होइन। तर जब कोही मान्छे समस्या परेर रुएर फोन गर्छ भने 2.5 लाख लाग्छ, 3 लाख लाग्छ, 6 महिना बस, होइन भने निकाल्न सक्दिनँ भनेर यस्तो शर्त राख्ने हो सर?
सुन्नुहोस्, तपाईँले सर त तपाईँले आफै कति लाग्छ भन्नुहुन्छ, तपाईँ म दाइ हो भन्नुहुन्छ हो, तपाईँ यसले म मिडियाको मान्छे भन्दा सिधै बोल्नु न सर हो।
सिधै त तपाईँले कहाँ भन्नुहुन्छ र सर?
तपाईँले सर, ए सर सुन्नुहोस्, तपाईँले सुन्नु सुन्नुहोस् सुन्नुहोस् सर, यसरी बुझ्नुहोस्, हामी पनि गर्ने मान्छे हो, कसैलाई हामीले फसाएर हामीलाई पनि कहिले राम्रो पनि हुँदैन, कसैको दुई पैसा खाएर पनि राम्रो हुँदैन हो।
सिधै तपाईँले भन्नुहुन्छ यति पैसा लाग्छ, यति पैसा नभई निकालिदिन्छु भन्नुहुन्छ तपाईँले।
मिहिनेत गरेपछि मिहिनेत गरेर खाने हो होइन।
सुन्नुहोस् न सर, म तपाईँसँग म अन्तिममा सुन्नु न सर, ठिक छ, तपाईँलाई मैले मेरो परिचय दिएँ सर, हेर्नु होला हाम्रो युट्युब च्यानल, अस्ति भर्खर नेपाल ल्याएको महिलाको पनि हेर्नु होला।
सुन्नुहोस् तपाईँ ए सर, मैले तपाईँको सुन्नु न, तपाईँको मैले युट्युब सर्च गरेर हेरौँला नहेरौँला, तपाईँलाई सामान्य भेट पनि गरेर बसेर चिया खाम्ला, त्यो ठुलो कुरो होइन क्या सर हो।
सुन्नु न सर, यति मात्र हो अन्तिममा।
तपाईँसँग लुकेर हिँड्ने भागेर हिँड्ने म मान्छे पनि होइन सर, हो।
ठुलो कुराको विषयमा चाहिँ सुन्नुहोस् न, महिला कहिले आउनुहुन्छ त नेपाल, त्यति भनिदिनु सकिगयो त।
यो सुन्नुहोस् सुन्नु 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 सुन्नुहोस्, तपाईँले यसरी कहिले आउनुहुन्छ भनेर लाग्छ सर, हप्ता 15 दिन लाग्छ। एउटा कुरो सुन्नुहोस् है, त्यो आउने भनेर आजै तपाईँले भन्नुभयो र यहाँ बटन दाबेर ल्याउने काम हुँदैन सर।
अँ अँ
त्यहाँ पनि सिस्टम प्रक्रिया पुर्याउनु पर्छ हो।
अँ
त्यो बहिनीले के भन्यो भने मलाई दाइ सेलरी दिएन भनेर भन्ने कुरो गरी है। हाम्रो एग्रिमेन्ट के हुन्छ भने अफिसमा हाम्रो मान्छेले एक दिन काम गरे पनि सेलरी अफिसमा आएपछि पाउँछ। हेर्नुहोस् है, मैले उसलाई बहिनीलाई के भनिदिएको छु भने तिमीले सेलरी पाउँछौ बहिनी, त्यहाँ कस्तो हुँदो रहेछ भने पठाइसकेपछि अफिस आफै डाइरेक्ट गरेर ल्याउन मिल्दैन सर।
यो सेलेरीको मात्र कुरा होइन क्या सर, मान्छे बिरामी छ, बुझ्नु भएन, काम गर्न सक्दैन, सेलेरी त त्यो त दोस्रो पाटो भयो।
हेर्नुहोस् है, सुन्नु सुन्नु सुन्नु, मेरो सर मेरो कुरो होइन होइन, मेरो कुरो मेरो तपाईँले केही कुरो मेरो सुन्नुहुन्छ कि त्यसपछि भन्नु न यार सर, आफू मात्रै बोल्नुहुन्छ, अर्का कुरो पनि सुन्नुहोस् न। तपाईँ एउटा मिडियाको मान्छेहरू दुई पक्षका कुरो सुन्नुहोस् न, मेरो पनि कुरो सुन्नुहोस्, त्यसपछि ठिक छ।
अँ
म यस्तो होइन क्या सर, म आफू उद्धार गर्ने मान्छे पनि हो, यसरी बुझ्नुहोस् हो।
अँ हजुर हजुर।
सुन्नुभयो?
अँ
हामीलाई यो पठायो भनेर चाहिँ ए यस्तो भयो रोइदियो भनेर हो, तपाईँलाई ठिक छ अहिले रोइदियो छ, तपाईँलाई त ओहो के के नै भएको छ भन्ने त पक्कै 100% भएको छ।
अँ
एउटा कुरो सुन्नुहोस् है, उसलाई भएको के हो भन्नुहुन्छ भने काम सब ठिक छ।
अँ
एउटा कुरो सुन्नुहोस् है, हो एउटा कुरो के भने गरिब मान्छे हो, कमाउन गएको, काम गर्न गएको, पारिश्रमिक नपाएपछि जसलाई पनि टेन्सन हुन्छ।
अँ
हेर्नुहोस् हो, तपाईँले पनि केही गर्नुभयो भने पारिश्रमिक पाउनु भएन भने तपाईँलाई पनि मजा लाग्दैन हो। मजा नलागेपछि मैले अफिसमा कम्प्लेन गरिरहेको छु हो। गरेपछि अस्ति त्यसको घरमा चाहिने हुन्छ नि, उसलाई चाहिने अफिसले फोन गर्यो, सुन्नुहोस् है, 3 पटकसम्म फोन त्यसरी मान्छे अफिसको मान्छे डाइरेक्ट चाहिने त्यहाँ गएर ल्याउन मिल्दैन। हेर्नुहोस्, आफ्नो काम गर्न पठाएको मान्छेलाई ले मेरो मान्छे म लान्छु भन्न मिल्दैन। हेर्नुहोस् है, नमिलेपछि उसले के गरेछ, 3 पटकसम्म फोन गरेर सुन्नु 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 न सर, सुन्नु न मेरो कुरो, म प्रक्रियामा जान्छु, जहिले पनि प्रक्रियामा काम गर्नुपर्छ हो।
उनीहरूले त किनेको हुन्छ, कसरी मिल्छ त? अँ अँ सुन्नु न, अब यो तपाईँको कुरा नि सुन्नु न सर, तपाईँहरू जस्तो धेरैको कुरा सुनेको हो कि सर, सुन्नु न, त्यो काम त्यो घरबाट ल्याउन मिल्छ मिल्दैन, त्यो के गर्नुपर्छ भन्ने कुराहरू त्यो तपाईँको कुरा हो।
हजुरको अदालतमा गएर सुन्नु सुन्नु
तर तपाईँहरूले त्यो घरसँग त तपाईँहरूको सम्झौता हुन्छ, तपाईँहरूले त कैयौँ पैसा लिएर बेचेको हो नि सर, त्यति कुरा कसलाई थाहा छैन र?
सुन्नुहोस् सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस् सर, हाम्रो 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 अफिसमा सम्झौता हुन्छ सर, सुन्नुहोस् हो।
ल तपाईँको सम्झौता सुन्नु न सर, म तपाईँसँग धेरै कुरा गर्दिनँ सर। 15 दिनभित्रमा महिला यदि नेपाल आएन भने हामीले सप्रमाण वैदेशिक रोजगार विभागमा जान्छौँ र बाँकी कुरा सुन्नु सर।
ए सर मजाले जानु होला हो, यो नभन्नुहोस् के सर, तपाईँले बरु कसरी हुन्छ त्यो भन्नुहोस्। तपाईँ प्रमाणै लिएर जानुहुन्छ नि त भोलि गयो भने केही फरक परेन होइन। तपाईँ हामीले जाने गर्दैछौँ, तपाईँ यति खरो भएर यति आगो भएर नबोल्नुहोस् न सर, हामीलाई यसरी बोल्नुहोस् के, बरु ल्याइदिनुहोस् गरिदिनुहोस् भन्नुहोस्, यसरी भन्नुहोस् के सर हो। किन भन्नुहुन्छ?
कस्तो अनुरोध त के गर्ने, तपाईँलाई अनुरोध गर्नु के सर? तपाईँ पैसा कमाउनुहुन्छ, देशको नियम कानुन विपरीत गएर तपाईँ काम गर्नुहुन्छ नि, तपाईँलाई नै मैले अनुरोध गर्नु?
ए तपाईँ सर एउटा कुरो सुन्नुहोस् के, हामीले सबै कुरो भनेर जाने भए जाऊ, नजाने भए नजाऊ, हामीले कसैलाई सुन्नुहोस्।
ए सर सुन्नु न, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, फेरि पनि त्यही बहिनी त्यही बहिनीको दाइलाई सम्झेर तपाईँ बोल्दै हुनुहुन्छ। तपाईँलाई देशको नियम कानुन थाहा छैन सर? राज्यले रोकेको छ घरेलु कामदारमा, तपाईँ पठाइराख्नु भएको छ दुई पैसा कमाउने लोभले, अनि गाह्रो पऱ्यो भनिसके पछाडि नेपाल झिकाउनको लागि तपाईँलाई जिउजिउ गर्नुपर्ने?
पर्दैन सर, तपाईँले मलाई जिउ जिउ गर्नु पर्दैन के, तपाईँले यो होइन
कस्तो खालको कुरा गर्नुहुन्छ? सुन्नु न, तपाईँलाई म जिउजिउ त एक रत्ती पनि गर्दिनँ, यति कुरा हो। सुन्नुहोस्, तपाईँले झिकाउने नझिकाउने त्यति भन्नुहोस्, हामी अरू प्रोसेसमा जान्छौँ।
सुन्नुहोस्,
सकिगयो सर।
तपाईँ 15 दिनको ठाउँमा 10 दिन पनि लाग्ला, हप्ता दिनभित्र पनि आउला।
अँ अँ
सुन्नुहोस् है, तपाईँलाई आज ठ्याक्क 15 दिन भनेर 16 दिन पनि लाग्ला हो, आउन आउँछ 100%, यसरी बुझ्नुहोस् बस। पहिला मेरो कुरो सुन्नुहोस्, फेरि एउटा मेरो पनि सुन्नुहोस् कुरो हो।
अँ अँ
उसको आफ्नै अन्टी त्यहीँ छ हो।
त्यो कुरा छोडिदिनुहोस् न। सुन्नुहोस् न, यहाँ आफ्नै मान्छेले त ठग्ने हो, आफ्नै मान्छेले त खाडलमा हाल्ने हो सर।
मेरो ए सर पहिला मेरो कुरो सुन्नुहोस् न यार, तपाईँ फेरि उसको मान्छे उसको आमैले लान्छु भनेपछि फेरि म जवाबदेही हुन्न भनेर म त्यसरी भन्ने हो सर, सुन्नुभयो?
अँ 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 ठिक छ ठिक छ।
यदि आउँछ भने ठिक छ, कोही बात छैन हो। हामीले कसैलाई
तर एउटा कुरा सुन्नुहोस् सर, तपाईँले यदि भोलि तपाईँको कम्पनीलाई फोन गरेर यो महिलाले यसरी फोन गरेछ, उसलाई चाहिँ दबाब दिनु होइन, उसलाई चाहिँ यो कुटपिट गर्ने अनेक हुन्छन् नि, त्यो खालको कामहरू पनि हुन्छन् सर।
त्यस्तो ए सर त्यस्तो हुँदैन, त्यस्तो हुन्छ, कोही हुन्छ, कोही ठाउँमा हुन्छ।
किनभने हामीले सुन्नु न सुन्नु, किन हुँदैन सर? हामीले त यस्ता महिलाहरू कैयौँ झिकिसकेका छौँ, किन हुँदैन? बोलिसक्दाखेरि मोबाइल फोन खोस्ने, कुटपिट गर्ने, खान नदिने, अर्काको घरमा काम गर्न त्यसै छ, त्यसै राज्यले प्रतिबन्ध गर्छ सर। तपाईँ जस्तो मान्छेहरूले पो नबुझेर पठाउँदै हुनुहुन्छ त।
ठिक छ ठिक छ ठिक छ, तपाईँ
आफ्नो छोरीचेली त्यसरी पठाउन सक्नुहुन्छ तपाईँ घरेलु कामदारमा? सक्नुहुन्न नि सर।
तपाईँले यस्तो गर्नु ठिक छ, म पर्सितिर भेटौँ, तपाईँ र म भेटौँ, केही छैन कि म निकालिदिन्छु, त्यो ठुलो कुरो होइन सर, सुन्नुभयो?
तपाईँले भन्नुभयो नि आज 7 गते 20-22 गतेसम्म र 15-16 गते आउँछ कि 14 गते आइपुग्छ कि?
ल ठिक छ सर, 22 गतेसम्म अल्टिमेटम टाइम भयो होइन, त्यस पछाडि हामी आफ्नो प्रक्रियामा जान्छौँ सर।
सुन्नुभयो? सुन्नुहोस् मेरो कुरो के, तपाईँ यस्तो अल्टिमेटम भनेर नभन्नुहोस्। एक दुई दिन ढिलो चाँडो होला, पहिल्यै पनि हुन सक्ला, 2 दिन ढिलो पनि हुन सक्ला, म ल्याइदिन्छु, यसरी बुझ्नुहोस्। फेरि उसको अन्टीले आफै लिएर जान्छ नि, मलाई सरोकार हुन्न फेरि।
22 गते त्यो आन्टीले लगे पनि ऊ जान नसक्ने अवस्था छ भनिसके पछाडि आन्टीको के लाग्छ र सर?
त्यो त सर जान नसके त्यो अन्टीले आफै हेरेर सक्छ भने लान्छ, सक्दैन भने नलान्छ।
अनि आन्टीले लाँदा ऊ जान्न भन्यो भने चाहिँ?
मलाई जान्न भने आउँछ घर, आउँछ घर।
ठिक छ सर, हामीसँगको सम्पर्क टुट्नु भनेको तपाईँको कारणले हुनेछ पहिलो कुरा है, र दोस्रो कुरा भनेको सुन्नुहोस् न,
ए सर, तपाईँले यसरी बुझ्नुहोस् के, सुन्नु सर, मैले यहाँ मात्रै होइन कि हामी आफै कम्पनीमा म्यान पावर पनि पठाउनु, म्यान पावर पनि काम गर्ने मान्छे हो। सुन्नुहोस् है, सुन्नुहोस्,
तपाईँहरूले त खास त कहाँ अनि घरेलु कामदारमा भनेर लगेकै होइन रहेछ,
केमा लगेर त्यो काम गर्ने।
लास्ट आवरमा घरको काममा लगेर भिडाइदिनु भएछ सर।
ए सर, यो सबै उनीहरूलाई थाहा छ, गर्ने मान्छेले कसरी गरिदियो काम सेटिङ त्यो।
तर एउटा कुरा सुन्नु न सर, मेरो विनम्र अनुरोध है, यो घरेलु कामदारमा छोरी चेली पठाउने काम बन्द गर्नु होला सर। यसरी कमाउनु भनेको आफ्नो छोरी चेली बेचेर कमाए जस्तै हो। सुन्नुहोस् है, तपाईँलाई राज्यले प्रतिबन्ध गरेको मैले बारम्बार भन्दैछु नि, किन रोको भन्दाखेरि सुन्नुहोस् न, किन रोको भन्दाखेरि त्यहाँ साह्रो पर्छ, त्यो कुवेतीको घरमा कुटपिट गर्छ, कुटाइ खानुपर्छ होइन, बिरामी हुँदाखेरि समयमा दबाई पाउँदैन, यस्तो कुरा तपाईँलाई मैले सिकाउनु पर्छ सर।
होइन होइन सर, यो मैले यो मैले मेरो कुरो सुन्नुहोस् न सर। ए सर, तपाईँले मलाई सिकाउनु पर्दैन, म यो कामै हात धोएर छोड्न लाग्छु। सुन्नुभयो? हामीलाई मजाले म्यान पावरमा आफ्नै काम गरे पनि हुन्छ सर। हेर्नुहोस्, मान्छेको लोभको भाँडो ओहो हुन्छ क्या भनेर गरियो।
हो, वैधानिक ढङ्गले गर्नुहोस् न सर,
सुन्नुहोस् एउटा कुरो, सुन्नु न सुन्नु हो, तपाईँले हामीलाई यो कामै नगर्नु पठाउनु, हामीलाई यस्तो यो टन्टो यो गर्नु पनि छैन सर। सुन्नुभयो?
यो त नगर्नु पनि सर, यो छोरी चेली घरेलु कामदारमा पठाउने कामै नगर्नु सर।
यो टन्टो यो होइन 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 होइन, यसलाई मैले झिक्दिएँ भने मैले हात धुने हो क्या सर, यसरी बुझ्नुहोस् हो।
ल ठिक छ सर, म हजुरलाई अबको 20-22 गते नै फोन गर्छु, सम्भवतः बहिनी त्यति बेला आयो भने अनि बसेर अबदेखि तपाईँले काम छोडेको पनि कुराहरू राखौँला नि सर मिडियामै, के भएर।
गर्नु होला। ए सर, तपाईँ बस्न ए सर, तपाईँ त के भयो र, तपाईँ हामी त भोलि पनि बस्न सकिन्छ, पर्सि पनि बस्न सकिन्छ होइन, त्यो ठुलो कुरो छैन हेर्नुहोस् होइन।
हजुर हजुर
तर हो, मैले त्यसलाई जाने आउँछु भन्छ नि ल्याइदिन्छु, त्यसले जति दिन काम गरेको अफिसलाई भनिदिएको छु, तुरन्त त्यसको सेलरी जति दिनको हुन्छ एक एक दिनको हिसाब गरेर दिएँ हो, हिसाब पाउनुपर्छ।
ठिक छ, सेलेरी दिएर तपाईँले पठाइदिनु पर्यो, यति हो सर।
नै पाउँछ पाउँछ उसले, मैले यहाँबाट अफिसलाई भनेर त्यो सेलरी उसले हातमा पाएर ल गर्छस् भने आफ्नो अन्टीसँग तेरो खुसीले गर, आउँछस् भने त आइज, म भन्छु, यसरी भन्छु हो।
ल ठिक छ सर, सुन्नुहोस् न, अब बाँकी कुरा भनेको होइन, तपाईँले टिकट बहिनीको कसरी हुन्छ अबको 22-23 गतेको त्यो टिकट गरेर चाहिँ सम्पर्कमा रहौँ न हामी है सर, नेपाल पठाइदिनु होला।
भइहाल्छ सम्पर्क किन रहेछ तपाईँ, हामी सम्पर्क कहाँ हुन्छौँ र, हामी यहीँ त हुन्छौँ नि होइन।
ठिक छ सर, ठिक छ, हुन्छ सर, हुन्छ, धन्यवाद है सर, हुन्छ।
ल ल।
दर्शकवृन्द, यो कुराकानी सुनिसके पछाडि तपाईँको मनमा के लाग्छ? कञ्चन परियार जो आफ्नो परिवारको लागि भनेर खाडीको घरमा यति बेला अहोरात्र पसिना बगाइराख्नु भएको छ र उहाँ बिरामी परेको अवस्थामा घर आउँछु भन्दाखेरि दलालले मोटो रकम मागिरहेको छ र यो मोटो रकम अब कसरी बुझाउने, बिरामी अवस्थामा कसरी काम गर्ने, कसरी नेपाल आउने, उनलाई चिन्ता छ र उनले हामीलाई भिडियो मार्फत नेपाल झिकाउनको लागि पहल गरिदिन अनुरोध गरेकी थिइन्। हामीले एजेन्टसँग पनि कुरा गऱ्यौँ र एजेन्टसँग कुरा गरिसके पछाडि उनले कञ्चन परियारलाई नेपाल झिकाउने तर त्यहाँबाट जुन घरमा उनी काम गरिरहेकी छिन् त्यहाँबाट भाग्नुपर्छ भनेर सल्लाह दिए, अन्यथा नेपाल आउन गाह्रो छ, हामीले बेचेको हो, पैसा तिर्नुपर्छ, पैसा नतिरिकन हुँदैन, यदि आउने हो भने त्यो घरबाट भाग्नुपर्छ भनिसके पछाडि कञ्चन परियार त्यो घरबाट भागिन् र भागिसके पछाडि यति बेला कञ्चन परियारलाई कुवेतमा रहेको जुन कम्पनी छ त्यो कम्पनीको डेरामा ल्याएर राखिएको छ र यो भाग्दाखेरिको अवस्थाको जुन अडियो हामीलाई उनले पठाएको थिइन् त्यो अडियो हामी तपाईहरूलाई सुनाउन गइरहेका छौँ।
दाइ म भागिसकेँ है, म भागिसकेँ। भनेछु एकछिनपछि पठाइदिन्छु भन्छ, अहिलेसम्म पठाएन। म भागेको भागाइछु, कता कता जाने बाटो नि 50वटा बाटो छ दाइ, एउटा दुइटा बाटो पनि होइन, 50वटा बाटो छ। कुन बाटो जाने के गर्ने, एकदम डर लागिरहेछ दाइ, सास पनि फेर्न सकेन।
दर्शकवृन्द, पक्कै नै यो एकदमै पीडादायी छ, जुन अडियोहरू उनले पठाएको छिन् हामीलाई, त्यो घरबाट कम्पनीसम्म भागेर जाँदाखेरिको यो अडियो हो र अहिले उनी कम्पनीमा छिन् र दलाल भनिएका राम केसीले उनलाई अपशब्द बोलेको, थर्काएको अथवा भनौँ त्यो पत्रकारसँग तैँले बोलेर के गर्छेस्, त घर जान सक्छेस्, त्यसले तँलाई झिकाउने हो भनेर यस्ता अनेकन अडियो मार्फत थर्काएका छन्। ती अडियोहरू पनि हामी राख्नेछौँ अर्को भिडियोमा, यदि उनले यी पीडित महिलालाई घर पठाएनन् भने। र सम्बन्धित पक्षसँग पनि हामी यो निवेदन गर्दछौँ कि यस्ता व्यक्तिहरूलाई कानुनी कटघरामा ल्याउनु पर्यो। हाम्रा छोरीचेलीहरू बेचिएका छन्, उनीहरूलाई उद्धार गरिनु पर्यो। यसरी कैयौँ छोरीचेलीले हामीलाई भिडियो पठाउनुहुन्छ, खाडीको घरहरूबाट रुँदै चिच्याउँदै बिरामी भए, काम गर्ने सक्ने अवस्था छैन, तर पनि घर साउले काम लगाउँछ, गर्न बाध्य छौँ, हामी कसरी घर आउने, 3 लाख 4 लाख माग्छ एजेन्टले भनेर यस्तो अडियो भिडियो हामीलाई धेरै पठाउनु भएको छ। बाँकी कुरा यो भिडियो हेरिसके पछाडि तपाईँलाई के लागेको छ कमेन्ट मार्फत भनिदिनु होला। र हामीले कञ्चन परियारलाई नेपाल झिकाउनको लागि पहल सुरु गरेका छौँ। एजेन्टलाई हामीले चेतावनी दिएका छौँ, हामी सम्बन्धित निकाय मार्फत जान्छौँ, यदि समयमा कञ्चन परियारलाई नेपाल नझिकाउने हो भनेर हामीले उनलाई बारम्बार झकझकाएका छौँ। दर्शकवृन्द, बाँकी हामी अर्को भिडियोमा तपाईँहरूलाई कञ्चन परियारको विषयमा यथार्थ कुराहरू लिएर आउनेछौँ भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त, नमस्कार।